नमस्ते सेवा सबैलाई। अहिले चाहिँ हामी भैरवकुण्डमा आइपुगेका छौँ। सिन्धुपाल्चोक जिल्ला स्थित यो चाहिँ हिन्दू धर्महरूको धार्मिक स्थल, सफा मनले आउने ठाउँ हो। र यहाँ चाहिँ लसुन र लेदरको कुनै पनि सामान लिएर नआउनु होला, किनकि यहाँ चाहिँ लसुन र लेदरको सामान ल्यायो भने चाहिँ अलिकति अब अनर्थ हुन्छ भन्ने एउटा ऊ रहेछ। र हामी चाहिँ बगानबाट लगभग 6.5 घन्टाको यात्रापछि हामी आइपुग्यौँ। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने टिकटकको भरमा चाहिँ नआउनु होला है, किनकि टिकटकको भरमा नआउनु होला। टिकटकले 2 घन्टा मात्रै हिँड्नुपर्छ भन्छ, तर 2 घन्टा हिँड्ने भनेको हामीले चकरमकरदेखि हो, त्यहाँसम्म अहिले हामी आउन सकिँदैन, किनकि चकरमकरभन्दा धेरै तलसम्म हिउँ जमेको छ, पुरै आइस छ, फ्रोजन भएको छ। त्यसैले चाहिँ टिकटकहरूको पछि लागेर, युट्युबहरूको पछि लागेर नआउनु होला। बरु यतातिरको के भन्छ बासिन्दालाई कल गरेर या बुझेर आउनु होला। त्यस्तो गर्दाखेरि चाहिँ तपाईँलाई यहाँको मौसमको बारेमा थाहा हुन्छ, बाटोको बारेमा थाहा हुन्छ। हामी पनि अननाउन एकैचोटि आइयो, हामीले पनि सोचेको त्यही हो, टिकटकमा देखेको त्यही हो, 2 घन्टामा पुगिन्छ भन्ने हिसाबले आइयो। तर आउँदाखेरि हामीलाई बगानबाट यहाँसम्म आउँदा 6.5 घन्टा लाग्यो। त्यही भएर यो टिकटकमा पनि के भन्छु भने म यो 2 दिनको 3 दिनको ट्रेक हो यो। त्यो टिकटकमा हावादारी 2 दिनको ट्रेकमा आउन सकिन्छ यो त्यो भनेर नबनाउनु होला, किनकि सबैले त्यो अनुसार डेस्टिनेसन कम्प्लिट गर्न सक्दैन, वेदर अनुसार यो यहाँको, किनकि यो भनेको पृथ्वी सतहबाट 4200 मिटर माथि हो भनेको not a joke है, त्यो 4200 मिटर भनेको धेरै माथि हो। त्यही भएर यो चाहिँ आफ्नो हिसाबले चाहिँ भिडियो नबनाइदिनु होला, किनकि मान्छेले त्यही अनुसार कन्सेप्ट बनाएर हिँड्छ। त्यही भएर चाहिँ बरु एउटा राम्रो सन्देश दिने हो, ठाउँ यस्तो छ यस्तो छ भनेर भनिदिने। अहिले चाहिँ पुरै यो फ्रोजन लेक छ। यो हामी चाहिँ अहिले लगभग यो पोखरीभन्दा 10-15 मिटर यता छौँ, पोखरीको किनारभन्दा 10-15 यता छौँ, तर पुरै फ्रोजन छ। र यहाँनिर हिमचितुवाहरू पाउँदो रहेछ, विशेष गरेर अब हिमचितुवा देख्न नसके पनि यसको उसले हिँडेको पाइलाहरू प्रष्टै देखिन्छ यता। र यो वरिपरि हिउँमा जम्मा यहाँ 5-6 फिट हिउँ जमेको छ र मजा छ है। आफ्नो देशमा यति राम्रो ठाउँ छ, आउनुहोस्, इन्जोय गर्नुहोस्, स्वस्थ रहनुहोस्।